सबैलाई गुड इभिनिङ, किनभने यहाँ साँझ परिसकेको छ। हजुरलाई फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। म सन्चै छु, हो हजुरहरू पनि सबै सन्चै आरामै निकै हुनुहुन्छ होला। म हस्पिटल जाँदैछु गाइज, सुर्खेतको क्षेत्रीय हस्पिटल होइन, कर्णाली प्रदेश भन्छ क्या अहिले त, कर्णाली प्रदेश अस्पताल। खासै अब म चाहिँ बिरामी होइन, गाउँबाट बिरामी लिएर आउनु भएको छ अरे। मेरो ससुराली गाउँको जेठानी दिदीको बुहारी चाहिँ हरुका अब होइन सुत्केरी हुन लागेका रहेछन्, त्यो डेलिभरी केस रहेछ। अब उतातिर पनि सानसानो स्वास्थ्य चौकी छ, तर खासै अब प्रभावकारी नभएर त होला होइन, यत्रो भाडा खर्च गरेर यत्रो दूरी होइन सल्यानबाट यहाँ सुर्खेत जिल्ला आउनु भन्ने नजिक कुरो त छैन। फेरि तपाईँ किन जानु लागेको त भनेर त्यस्तो हजुरहरूलाई लाग्यो होला। म चाहिँ स्पेसली थाहा थिएन, एक्कासी मलाई फोन आयो। अनि उहाँको मान्छे अब अलिकति यहाँको सुर्खेतको अब बारेमा त्यति धेरै थाहा नहुन सक्छ। हुन त म पनि अब हस्पिटल खासै जाँदैन, जति जानेको छु त्यति अब म सिकाइदिउँला। अब केही थाहा छैन बाबु, अनि आउनु पऱ्यो, यसो सहयोग गर्नु पऱ्यो अब भन्दै हुनुहुन्थ्यो। सो गाइज म आएको छु। अहिले साँझ परिसक्यो, यहाँ मेरो बाइकको घडीमा चाहिँ 5:30 भइसकेको छ। छिन्चु क्रस हुनुभयो अरे, सायद अब आधी घन्टामा आइपुग्नुहुन्छ होला। म चाहिँ अगाडि नै पुग्छु होला। यस्तो भिडियो पनि के बनाएको होला जस्तो लाग्छ होला गाइज। अब कस्तो हुन्छ भने चाहिँ अब म अहिले स्ट्रगलको फेसमा छु, अब यस्तै यस्तै गरेर म केही मेरो जर्नीहरू तय गर्दैछु। बिस्तारै जान्छ हरेक कुराहरू त जिरोबाट नै सुरु हुने हो नि होइन र?
बात तो सही है।
देखाउँला हजुरहरूको साथ सपोर्ट पाएपछि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ गाउँ। हाम्रो सुर्खेत, व्यस्त सुर्खेत। अब जान त यता कता बाङ्गे सिमलतिरबाट पनि जान्छ अरे। म चाहिँ राइट टर्नले, म चाहिँ पहिल्यैदेखि गएर आएको, मेरो बुढीलाई पनि लगिरहेको बाटो यही बिरुल चोकबाट जाँदैछु। गाइज म चाहिँ सुर्खेत भ्यालीभित्र छु है। अलिकति यहाँ पार्किङको अव्यवस्थित जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। जेब्रा क्रसिङ यहाँ छ, उहाँ परबाट हिँड्दैछ। एकैछिन। हेलो गाइस, प्रदेश अस्पतालको झलक है, यस्तो राम्रो बन्दैछ। कर्णाली प्रदेश हो त यति त राम्रो बनाउनु परिहाल्यो नि होइन।
खै के भन्छ, 6 बजी डक्टर आउँछ त्यही भएर।
दामी छ हौ यहाँ पनि हेर्नु त।
A few moments later.
म चाहिँ प्रदेश अस्पतालबाट बाहिर निस्किसकेको छु। बाटोमा जे हुन्छ म चाहिँ यहाँ जे भएको छ म बाटोमा भनौँला होइन, के के भयो, किन म अहिले चाँडै नै फर्केँ भनेर चाहिँ म बाटोमा भनौँला है। गाइज म चाहिँ बाइकमा आइपुगेको छु, अब चल्दिने हो। अब म गेटबाट बाहिर गएपछि केही बोलौँला। प्रदेश अस्पताल thank you, धन्यवाद। जुन बाटो आएको त्यही बाटो सरासरी हो, हराइन्छ कि फेरि आफ्नो गाउँठाउँमा हरायो भने त लाज हुन्छ नि।
क्या बोला तूने?
यस्तो भयो, म चाहिँ बाहिर आएको थिएँ, आउनुभयो कि नै भनेर कल गर्छु भनेको, एम्बुलेन्स त देखाएको थिएँ होइन, ट्याक्क गोजाएर एम्बुलेन्सले ठाउँमै पुऱ्याइदिइसकेको रहेछ क्या, त्यो प्रस्तुति वार्डकै अगाडिपट्टि, भवनको अगाडिपट्टि। अनि म त बाहिर कुदेँ एकछिन, फोन गरेको, म त आइसकेँ अरे क्या। पछि ठिकै छ भने म भित्र गएँ। अलिअलि त्यहाँको नर्सहरूले पनि मायाले बाहिर जानुहोस् छोरा मान्छे भनेर भन्नुभयो। म पनि मायै तरिकाले बाहिर आएँ। दिदीलाई एकछिन केही कुरा भयो, के हो कसो हो होइन, सिधा हिँड्दा हिँड्दै गाडी किन घुम्छ होला। सल्यानबाट मेलकुना भन्ने ठाउँमा ल्याउनु भएको रहेछ। मेलकुनाको अस्पतालले पनि सबै चेक जाँच गरेछ क्या, सब चेक जाँच गरेछ, ब्लड ठिक छ, प्रेसर ठिक छ, व्यथा लाएकै हो, तर अलिकति बच्चाको धड्कन चाहिँ बढी हो कि भन्दा पनि बढी नै छ भनेर भने रहेछ उहाँको डक्टरले। अब नर्सहरूले भन्नुभएको रहेछ, सरी कस्तो ठाडो भाषा बोले हो। अनि अक्सिजनै लगाएर ल्याउनु भएको रहेछ यहाँसम्म एम्बुलेन्सबाट। अहिले दुःख पाउनुभयो। अब डाइरेक्ट यतै हस्पिटलमा ल्याए त अब खर्च एउटा हुन्थ्यो भनेपछि अब डबल खर्च हुने भयो। हुन त अब उहाँको रिपोर्ट हेर्ने होला यहाँ चाहिँ। अनि डेट कहिले हो त भनेर मैले यसो सोधेको, यही महिनाको 22 गतेलाई अरे डेट। तर हेर्नु न यति छिटै मान्छे अधिकांश डेट कटेपछि हो नि त जाने, खै डेट बिर्सिया हो कि थाहा भएन।
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
व्यथा लागेको भनिसकेपछि नर्सले त्यो बिचमा अब हामी चाहिँ किन बोल्नु हो र। अब अहिले सबै चेक जाँच गरेर अपरेसन गर्नुपर्ने हो कि जहाँसम्म लाग्छ अब अपरेसन गर्छ होला व्यथा नलागेको केसमा चाहिँ। अब मेरो श्रीमतीलाई पनि डेट उहाँ एक 15-20 दिन कटिसकेपछि उहाँ गरे हो, तर अब कस्तो केसमा गर्छ भन्ने कुरा पनि अनुभव चाहिँ हुन्छ। 22 गते छ अरे, अब आज कति गते भएर, आज चाहिँ 2 गते भनेपछि टन्नै छैन र, 20 दिन छ नि त अझै। मान्छे डेट कटेपछि आउँछ हस्पिटल। मलाई पक्कै पनि डेट बिर्सिया जस्तो लाग्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अपरेसन नगरेर नर्मलै डेलिभर भए भए त हुन्थ्यो, सजिलो हुन्थ्यो नि। यहाँबाट फेरि अब एम्बुलेन्स समात्नु पर्थेन मजाले। कष्ट हुन्छ कि गाई सिरियस त्यो डेलिभर चाहिँ मैले पनि भोगेको छु। छोरोको पालीमा पनि, छोरीको पालोमा पनि, छोराको पालोमा पनि। भनेपछि म यहीँ गाउँ सहर बजारकै छेउछाउमा बसेको मान्छेलाई चाहिँ गाह्रो भयो भने चाहिँ दा स्ट्यान्ड सुन्दै सुनेन हो, लोटेपछि थाहा हुन्छ। उता गाउँतिर हुन त त्यहाँनिर तलतिरपट्टि स्वास्थ्य चौकी छ, अब यताउता त व्यवस्थापन त भइहाल्ला, तर आशा गरौँ सकभर नर्मलै होस्, आमालाई पनि स्वस्थ, बच्चालाई पनि स्वस्थ। सुत्केरीको ज्यान यही सुत्केरी अवस्थामै हो के, अलिकति बलियो बनाउने कि कमजोर गराउने भन्नाले भोलि बिहान समस्याहरू आउँदैन, नत्र भने 8-10 दिन टाका खोल्नै लाग्छ। न राम्रोसित सेकताप गर्न मिल्छ होइन, नर्मल भए त मजाले सेक्यो ताप्यो होइन, बेलैमा अब कुखुराहरूको झोलसोल खायो, हिष्टपुष्ट, आमा पनि स्वस्थ, छोराछोरी पनि स्वस्थ। म चाहिँ त्यहाँ बस्थेँ होइन, अब अघि नै भनिसकेँ कामै छैन क्या। अब अरूको केसमा भयो अब बसौँ त नि कुरौँ आलो पालो गरेर भन्ने, त्यो केसमा चाहिँ अब आफू अलिकति फरकै भयो, फरक जेन्डरको पर्यो। मैले यही भनेको छु दिदी, अब म नजिकै छु, साधन छ क्यारे मेरो, अब झर्को नमानेर हजुरलाई रातिको 12-1 जतिखेर भए पनि मलाई फोन गर्नु होला, म उपस्थित हुन्छु। एक्लै मान्छे त्यो थाहा पाए पनि कतिलाई गाह्रो हुन्छ क्या, केही थाहा नभए जस्तो हुन्छ। अब म भएर बिचरा मलाई भन्नुभएको होला होइन, मेरो विश्वास मानेर, नत्र नभए त म नभएर अधुरो हुने त होइन उहाँको त्यो, म त्यो बुझ्छु। मैले त्यही भनेको छु, हुन्छ भने। अब खाना चाहिँ हजुर चाहिँ खानुहोस् भनेर सबै जे होस् एटलिस्ट मैले जाने जतिको चाहिँ दिदी नै भए पनि केही पुरानो अनुभव बटुलेर मैले भनेको छु। भोलि आएर अपरेसनै गर्नु पऱ्यो भने सामान यताउता गर्ने बेला पनि म सहयोग गरौँला। अब आजलाई चाहिँ अब नर्मलै छ क्या अरे, अब भित्र चेक जाँच भइरहेछ क्या, अनि बस्नुहोस्। यदि अब बिचमै त्यस्तो अप्ठ्यारो कन्डिसन अब भनौँ न, अब डक्टरले केही यताउता भन्यो भने चाहिँ म आइदिउँला भनेर म चाहिँ घर फर्केको। सधैँ साँझै पर्छ क्या म घर फर्किने बेला। भिडियो कस्तो लाग्यो गाइज? मलाई चाहिँ मैले स्पेसली यो भ्लग हाल्नुपर्ने आवश्यकता पनि थिएन होइन, घरका सबै कुराहरू देखाउनु पर्छ भन्ने पनि छैन। तर मलाई यो चाहिँ मैले मेरो व्यक्तिगत जीवनको यो अवस्था नदेखाउन पाए पनि यो पनि एउटा मेरो लागि मेमोरेबल हुन्छ भनेर मैले यो आजको भ्लग गराएँ। पक्कै पनि हजुरहरूलाई पनि केही मनमा जिज्ञासा उठ्यो होला, यदि उठेछ भने कमेन्ट गरिदिनु होला। म चाहिँ बिस्तारै नयाँ नयाँ सोचमा छु, नयाँ नयाँ खोजमा छु। मलाई थाहा छ गाइज मेरो भिडियोको क्वालिटी एकदम कम छ, मैले सकेसम्म ट्राई गरिरहेको छु। मुखले त होइन यस्तो क्लियर HD नै देखियोस् अगाडिको सिनहरू भन्ने जस्तो लाग्छ, तर अब मोबाइलकै क्यामेरा अनुसार त हो नि यी कुराहरू हुने। बिस्तारै सोचिरहेको छु, गोब्रो प्लानिङ छ, सपोर्टको खाँचो छ गाइज। आजको भिडियो हेरेर के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला। हजुरकै कमेन्ट, हजुरकै माया अनि सपोर्टले म अघि बढ्नेछु। हजुर बिना मेरो भिडियो पनि अधुरो छ गाइज, म पनि अधुरो छु। फाइनली अब धेरै नभुकौँ, सबै कुराहरू उतातिर भनेर आएको छु। जतिखेर भए पनि स्ट्यान्ड बाई जस्तो छु म आजलाई चाहिँ। बोलाउनु भयो भने म गइहाल्छु। भिडियो चाहिँ अब छोट्याम, भिडियोलाई चाहिँ अब इन्डिङ गरौँ। म फाइनली अब मेरो भाइको घरमा आज इन्डिङ गर्छु। म पदमपुर आएको छु गाइज। फाइनली म चाहिँ भाइको घर यहाँ पदमपुरमा आएको छु। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, कति लामो गराइराख्नु होइन। अब भिडियो हेर्नुभयो के कस्तो लाग्यो त्यसै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई एक सब्सक्राइब, भिडियोलाई एक लाइक गरेर साथै साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले हालेको हरेक भिडियोहरू तपाईँको युट्युब प्रोफाइलमा फर्स्टमा आउँछ है। त्यही हो गाइज, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you next time, thanks for watching,